नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम आरामै छ भन्नु पर्यो।
अनि हाल केमा व्यस्त हुनुहुन्छ त हजुर?
हाल त अब यही हाम्रो हरर स्टोरीको लागि अब स्टोरी खोज्नमै व्यस्त छु। सो मेरो सधैँ चाहिँ काम अहिले त्यही नै भइरहेछ।
हजुर हजुर हजुर।
सो त्यस्तैमै व्यस्त छु भन्नु।
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ हामीलाई गीता भुजेलजीले पठाउनु भएको घटना छ, जुन चाहिँ उहाँ चाहिँ घुम्न जानुभएको थियो होइन आफ्नो साथीहरूसँग।
हजुर हजुर
अनि घुमेर फर्किने क्रममा उहाँलाई चाहिँ घटेको घटना, जुन घटनाले चाहिँ आजसम्म पनि उहाँलाई चाहिँ एकदम डरको अनुभूति दिन्छ भनौँ न, त्यस्तो घटना लिएर आएको छु।
हजुर हजुर। ए हुन्छ नि, सुरु गरौँ न त है त।
हुन्छ, आजको घटना चाहिँ हामीलाई चाहिँ गीता भुजेलजीले पठाउनु भएको घटना होइन। उहाँ चाहिँ यहाँ काठमाडौँबाट चाहिँ हुनुहुन्छ होइन। यो घटना चाहिँ उहाँलाई आजभन्दा 5 वर्ष अगाडि घटिएको घटना हो। त्यतिखेर चाहिँ उहाँ र उहाँको अर्को दुईजना साथी होइन, जसको नाम चाहिँ रमा अनि अर्को एकजनाको साथीको नाम चाहिँ अनिता थियो। अनि उहाँहरू तिनजना मिलेर चाहिँ चितवनमा चाहिँ घुम्न जाने कुरा मिलाएर चाहिँ घुम्न जानुभएको थियो होइन। अनिताजीको चाहिँ अङ्कलहरू चाहिँ चितवनमै बस्नु हुने भएको भएर चाहिँ सहज हुन्छ भनेर उहाँहरू चाहिँ त्यही चितवनमा चाहिँ घुमेर चाहिँ फर्किने क्रममा तपाईँको बाटोमा आउँदै हुनुहुन्थ्यो। आउने क्रममा बाटो चाहिँ पहिरो गएको भएर चाहिँ उहाँहरू चाहिँ आधी बाटोमै अड्किनु पर्यो क्या होइन। त्यतिखेर उहाँहरू चाहिँ साँझको बेला अब काठमाडौँ आउन त चितवनदेखि त्यति टाइम लाग्दैन होइन, अब 5-6 घन्टामा चाहिँ हामी काठमाडौँसम्म आइपुग्छौँ। अनि त्यही हिसाबले चाहिँ उहाँहरू चाहिँ साँझ 5 बजीतिर चाहिँ त्यहाँको अन्तिम गाडी चढेर चाहिँ काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो। तर फर्किने क्रममा अब आधा बाटो आइसकेपछि चाहिँ पहिरो गएको कारणले गर्दा होइन त्यहाँबाट चाहिँ गाडी नै अगाडि जान मिलेन। अनि गाडी अगाडि नगइसकेपछि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ अब न गाडी खुल्छ कि भनेर चाहिँ त्यहाँ चाहिँ अब आएका जुन चाहिँ गाडी खुलाउन आएको त्यहाँको प्रहरीहरू उहाँहरूसँग सोधखोज होइन निदो खोजी गर्दाखेरि चाहिँ उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि गाडी चाहिँ अब 2 दिन चाहिँ त्यो बाटो नखुल्ने सम्भावना नभएको भन्ने कुराहरू चाहिँ उहाँहरूले थाहा पाउनुभयो क्या। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब अलपत्र हुनुभयो। उहाँहरू अब फर्किने कि अब जाने होइन। अनि उहाँहरू चढेर गएको गाडी पनि अब त्यहाँबाट चाहिँ उहाँहरू नफर्किने अघि ठाउँमा होइन, त्यतै वरिपरि कतै राख्ने भन्ने कुरो भइसकेपछि चाहिँ सबैजना यात्रुहरू चाहिँ आफ्नो आफ्नो बाटो लाग्न थाले क्या। त्यसपछि उहाँहरूलाई जुन माइक्रोले चाहिँ लिएर आउँदै थियो उहाँहरूलाई आधा बाटोको चाहिँ खर्च काटेर आधा पैसा मात्रै चाहिँ दिएर चाहिँ पठाइयो। अनि त्यसपछि उहाँहरू त्यहीँनिर कोही एउटा सानो पसलनिर गएर चाहिँ सोधी खोजी गर्न थाल्नुभयो होइन। अब कतै होटेल सोटेल छ भने चाहिँ होटेलमा गएर बस्ने भनेर चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ अलिक अगाडि गएपछि चाहिँ बजार आउँछ, अनि त्यो बजारमा चाहिँ गएर चाहिँ तपाईँहरू लिन सक्नुहुन्छ भनेर उहाँहरू चाहिँ बजार पुग्नुभयो। त्यहाँबाट बजार पुगिसकेपछि चाहिँ बजार पुग्दासम्म चाहिँ उहाँहरू त्यहाँनिर पुग्दाखेरि चाहिँ लगभग होटेलहरू चाहिँ प्रायःजसो सबै नै प्याक भइसकेको थियो कि कुनै पनि होटेलमा चाहिँ अब उहाँहरूले चाहिँ ठाउँ पाउनु भएन। लगभग सबै प्याक भइसकेपछि चाहिँ अब उहाँहरू तिनैजना चाहिँ अत्यन्त टेन्सन हुन थाल्यो क्या। अनि त्यसपछि उहाँहरूले चाहिँ अब आफ्नो अनिताजीले चाहिँ अङ्कललाई चाहिँ हामी अलपत्र पऱ्यौँ भन्ने कुराहरू चाहिँ भन्नुभयो फोनमा होइन। अनि अङ्कलले चाहिँ केही त्यस्तो साह्रो गाह्रो पऱ्यो भने चाहिँ अब अत्यन्त पऱ्यो भने त अब लिन नै आउँला भन्नुभएको थियो होइन। तर अब साथीहरूले चाहिँ अब अङ्कलहरूलाई चाहिँ धेरै टेन्सन नदिउँ बरु होइन, यो सिचुएसनलाई हामी नै ट्याकल गरौँ भनेर चाहिँ उहाँहरूले नै त्यहाँनिर फेरि खोजी गर्न थाल्नुभयो। र एकजना दाइले चाहिँ त्यतैकै होइन त्यहीँको अब त्यही ठाउँको मान्छे एकजना दाइले चाहिँ उहाँहरूलाई चाहिँ के सल्लाह दिनुभयो भन्दाखेरि त्यहाँभन्दा करिब 1 किलोमिटर अगाडि चाहिँ एउटा होटेल रहेको त्यहाँनिर एउटा बाटोमा सायद त्यो होटेलमा चाहिँ तपाईँहरूले बास पाउन सक्नुहुन्छ भनेर भन्ने कुरा थाहा पाएपछि उहाँहरू त्यो होटेलतर्फ लाग्नुभयो क्या। अनि उहाँ तिनजना 1 किलोमिटर अब जसरी नै अब त्यो होटेललाई चाहिँ भेटाउनै पर्छ र हामी बस्नै पर्छ जे भए पनि आज भनेर उहाँहरू 1 किलोमिटर त्यहाँबाट होइन मेन रोडै मेन रोड जानुभयो। बाटो एकदम अन्धकार थियो त्यहाँको हाइवेको भए पनि। अनि अब पहिरोको कारणले गर्दा त्यति गाडीहरूको आवत जावत पनि त्यति थिएन। अनि उहाँहरू आफ्नो मोबाइलकै टर्च लाइट बालेर त्यो सिमसिम परिरहेको पानीमा चाहिँ भिज्दै भिज्दै चाहिँ उहाँहरू अलिक अगाडि 1 किलोमिटर जति पुगिसकेपछि चाहिँ उहाँहरूले अगाडि एउटा होटेल भेट्नुभयो, जुन होटेल चाहिँ बन्द गर्ने तर्खर गरिरहेको थियो क्या। अनि उहाँहरू दौडेर त्यहाँ पुग्नुभयो। त्यहाँ एकजना भाइ रहेछ। अनि उहाँले चाहिँ त्यहाँनिर पुगिसकेपछि चाहिँ यहाँनिर रुम खाली छ कि छैन, हामी आजको लागि चाहिँ बास बस्नु पऱ्यो भन्ने कुराहरू गर्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ त्यो होटेलको जो भाइ हुनुहुन्थ्यो उहाँले चाहिँ ठ्याक्कै बन्द गर्नुभन्दा अगाडि आउनुभयो थोरै मिनट, नत्र त बन्द गरिसक्थे, हामीसँग चाहिँ अहिले कोठा चाहिँ छ, बस्नुहुन्छ भने यो लिनुहोस्, 302 नम्बरको कोठामा जानु होला भनेर चाहिँ उहाँलाई भन्यो। त्यो जुन होटेलमा बस्नु भएको थियो त्यो होटेल चाहिँ 3 तल्लाको थियो। अनि त्यही भएर उहाँहरू अब त्यस्तो थाकेर पनि आयो होइन, अनि त्यो अब बाटो पहिरो गएको भएर पनि उहाँहरू चाहिँ सिधै कोठातिर आफ्नो कोठातर्फ लाग्नुभयो। 3 तल्लापछि माथि होइन, 3 तल्ला माथि चाहिँ उहाँहरूको कोठा थियो। त्यहाँ गइसकेपछि उहाँहरू 302 नम्बरको कोठामा गएर ढोका खोलेर भित्र छिर्नुभयो, बत्तीहरू बाल्नुभयो। त्यसपछि आफ्नो ब्याग चाहिँ एक ठाउँमा साइड लाएर उहाँहरू अब थाकेको कारणले गर्दाखेरि चाहिँ आफ्नो खाटमा चाहिँ पल्टिहाल्नु भयो होइन। तर त्यहाँको खाट चाहिँ तपाईँको भन्नुहुन्छ भने चाहिँ अब रुममा चाहिँ दुईवटा खाट थियो, एउटा डबल बेड, एउटा चाहिँ सिङ्गल बेड। डबल बेडमा चाहिँ उहाँ गीताजी र अनिताजी बस्नुभयो भने रोमा चाहिँ एउटा सिङ्गल बेडमा चाहिँ सुत्नुभयो उहाँहरू। अनि निकै नै थाकेको कारणले गर्दा उहाँहरू चाहिँ खाटमा पल्टेर बसिरहनु भएको थियो। कोठाको बत्ती भने चाहिँ बालेरै पल्टिरहनु भएको थियो कि उहाँ। तर किन किन गीताजीलाई चाहिँ त्यो कोठाको वातावरण अलिक असहज जस्तो लाग्यो क्या। त्यो हेर्दाखेरि चाहिँ हेर्दा कुनै पनि पुरानो घरहरू जस्तो, हुनु त पक्की घर नै राम्रै घर होइन, तर जुन डिजाइनमा चाहिँ त्यो घर बनाइएको थियो लाग्थ्यो कि त्यो पुरानो जमानामा बनाइएको घरहरू जस्तो खालको क्या, उहाँलाई त्यस्तो अनुभव भइरहेको थियो। अनि त्यति नै खेर चाहिँ उहाँहरू त्यहाँ पल्टिरहेको बेलामा त्यति नै खेर चाहिँ माथिबाट चाहिँ यस्तो ढोका ड्याममा लाउँछ नि, आवाज आउँदाखेरि ड्याममा लगाएको आवाज आयो क्या। उहाँहरू भएको भन्दा माथि अर्को तल्लामा कसैले ढोका ड्याममा गरेको जस्तो उहाँहरूलाई लाग्यो। अनि त्यो लाग्ने बित्तिकै त्यो उहाँहरू चाहिँ एकछिन झस्किनु भयो, कसले होला यस्तो ढोका लाउने भन्ने कुराहरू गर्नुभयो, एक अर्कामा खासखुस गर्नुभयो। अनि त्यो ड्याममा भएको केही मिनटमै उहाँहरूले एउटा कसैले रेडियो बजाएको आवाज सुन्नुभयो क्या है। टाढा कसैले रेडियो बजाइरहेछ, रेडियोमा केही सुनिरहेको छ, तर त्यो जुन रेडियोमा जुन कुरा बोलिरहेको छ त्यो कुरा चाहिँ त्यो आवाज चाहिँ दोहोरिरहेको थियो क्या। एकोहोरो एउटै कुरा भनेको भने भनेको भने भनेको भने भइरहेको थियो। कसैले त्यस्तो रेडियो बजाएर त्यो एउटै कुरा नै दोहोरेको जस्तो आवाज आइरहेको थियो, जुन आवाजले गर्दा उहाँहरू सुत्न सक्नु भएन। रमाजी चाहिँ अलिक झक्की टाइपको हुनुहुन्थ्यो र उहाँ चाहिँ जुरुक्क उठेर चाहिँ के भन्नुभयो भन्दाखेरि, ए केटी हो जाउँ, को त्यो माथि रेडियो बजाएर बस्ने, त्यसलाई एकछिन हकारेर आउँ, सुत्न पनि नदिने भनेर भन्नुभयो होइन। त्यतिखेर रातिको करिब 10:30 भइसकेको थियो क्या। अनि त्यतिखेर उहाँहरू अब रमाजीले भनिसकेपछि अरू दुईजना साथी पनि हुन्छ जाउँ भनेर रमाजीसँगै उहाँहरू लाग्नुभयो। अनि जब उहाँहरू दोस्रो तल्ला त्योभन्दा माथिको तल्ला जाँदै हुनुहुन्थ्यो, त्यो माथिको तल्ला त तल्ला नभएर त्यो माथि त कौसी पो रहेछ क्या। माथि पुगेर उहाँहरूले ढोका खोलेर जब कौसीमा पुग्नुभयो, कौसी पुग्ने बित्तिकै जब कौसीको ढोका खोलेर उहाँहरू बाहिर निस्किनु भयो, त्यो अघि बजिरहेको आवाज त एकाएक सन्नाटामा छायो क्या। आवाजै शून्य भयो त्यहाँ, त्यो आवाजै आएन जुन आवाज अघिसम्म उहाँहरूले प्रष्ट सुनिरहनु भएको थियो क्या। माथि जाने बित्तिकै त्यो रेडियोको आवाज ड्याम्मै बन्द भयो, वरिपरि केही पनि थिएन। त्यो भइसकेपछि एकछिन त उहाँहरू एक अर्कालाई हेराहेर पनि गर्नुभयो, तर तिनजना एक अर्कालाई हेराहेर गर्नुभयो तर केही बोल्नु भएन। तर त्यही नै बेला त्यही कौशीको एउटा भित्ताबाट अचानक कहाँबाट एउटा अजङ्गको मान्छे त्यहाँबाट सर्लक्क हिँड्दै एउटा भित्तादेखि अर्को भित्तामा हिँड्दै गइरहेको थियो। त्यो यसरी हिँडेको थियो कि त्यसको मानौ त्यसले खुट्टै नै चालेको छैन कि, त्यो त्यसरी पानीमा बगे सर एउटा भित्तादेखि अर्को भित्तामा गएर बिलायो। रमाजीलाई त्यो आकृतिको अनुहार अझसम्म पनि याद छ। त्यो यस्तो खालको थियो कि त्यसको अनुहार भन्नुहुन्छ भने न मानव न दानव के, बाँदर जस्तो पनि देखिन्थ्यो र कता कता मान्छे जस्तो पनि देखिन्थ्यो। तर लामो कपाल, त्यसको आँखामा प्रष्ट एउटा रिसको भाव देखिन्थ्यो, जसले एक टकले हेरेर उहाँहरूतर्फै हेर्दै पफको भाव देखाएर एउटा भित्तादेखि अर्को भित्तामा बिलायो। त्यो बिलाइसकेपछि उहाँहरू त झन् यस्तो आत्तिनु भयो कि उहाँहरू केही गर्नै सक्नु भएन क्या, त्यहाँबाट चलमलाउनै सक्नु भएन। तर कसो कसो अनिताजी त एकाएक त्यहाँबाट कराउँदै तलतिर भर्याङतर्फ कुदिहाल्नुभयो। अनिताजी कुद्ने बित्तिकै उहाँहरू दुईजना पनि, रमाजी र गीताजी पनि तलतिर कुद्नुभयो र हत्तनपत्त आफ्नो कोठामा गएर कोठाको चुकुल लगाएर उहाँहरू तिनैजना अब भने चाहिँ एउटै बेडमा गुटुमुट्टु परेर बस्नुभयो। उहाँहरूलाई यति डर लागिरहेको थियो कि उहाँहरू एक अर्कालाई हेरेर केही बोल्न पनि सक्नु भएन र गीताजीलाई अझ पनि त्यसको अनुहार चाहिँ झलझल्ती आइरहेको थियो। जुन चिज के थियो त्यो एउटा भित्तादेखि अर्को भित्तामा गएर बिलायो। उहाँहरू एउटै खाटमा गुटुमुटु भएर चाहिँ बसिरहनु भएको थियो र त्यतिखेर उहाँहरूले चाहिँ सिरकले मुख छोपेर तिनैजना पल्टिरहनु भएको थियो। तिनैजना एक अर्कासँग केही कुरा गरिरहनु भएको थिएन। गीताजीलाई चाहिँ के अनुभव भयो भन्दाखेरि जुन डर गीताजीले त्यो अघि भर्खर देख्नुभयो त्यो देखेको भएर होला उहाँको मुटु एकदम जोड जोडले धर्किरहेको थियो। उहाँभित्र सिरक ओढेर सुत्दा होइन, छोपेर मुख छोपेर बस्दा पनि उहाँको त्यो मुटुको धड्कन उहाँले बाहिरैबाट आवाज त्यो फिल गर्न सक्नुहुन्थ्यो कि त्यो आवाज त्यस्तरी धड्किरहेको थियो। मानौँ कि मुटु नै बाहिर निस्किन्छ जस्तो उहाँलाई त्यतिसम्मको डर लागिरहेको थियो। सायद उहाँको साथीहरूलाई पनि त्यत्तिकै नै डर लागिरहेको थियो होला, तर एक अर्कासँग केही बोल्नु भएन। त्यसपछि भने चाहिँ त्यही ठाउँमा, अघिकै त्यही ठाउँमा बाहिर कोसीमा कसैले फेरि ढोका ड्याममा लागेको आवाज आयो। त्यसपछि त उहाँहरू एक अर्कालाई एक अर्काको हात समातेर कसेर समातेर बस्न थाल्नुभयो। त्यसपछि उहाँहरूले के आवाज सुन्नुभयो भन्दाखेरि त्यही भर्याङबाट कोही तल ओर्लिएको जस्तो त्यो पाइला होइन टक टक गर्दै ओर्लिएको आवाज उहाँहरू तिनजनाले नै प्रष्ट सुन्नुभयो। त्यो आवाज बिस्तारै एउटा एउटा पाइला टेक्दै टेक्दै उहाँहरूको ढोकासम्म आइपुग्यो र उहाँहरूको ढोकासम्म आएर यस्तरी जोड जोडले ढकढकायो कि मानौँ ढोकै फुटाइदिन्छ जस्तो। अनि अनिताजी, गीताजी, रमाजी एकदम तर्सिरहनु भएको थियो। उहाँहरू एकअर्कालाई हेरेर अब के गर्ने भन्ने कुरा पनि सोच्न सकिरहनु भएको थिएन क्या। त्यसरी ढोका ढकढकायो, तर त्यो ढोका एकाएक बिस्तारै शान्त भयो। ढोका शान्त भएसँगै उहाँहरूले आफ्नो ब्ल्याङ्केट पनि झार्नु भयो र ढोकातर्फ हेरिरहनु भयो। कोठा जस्ताको त्यस्तै थियो, बत्ती बलि नै रहेको थियो, तर अब भने चाहिँ त्यहाँनिर त्यो ढोकाको आवाज चाहिँ आएको थिएन। त्यो ढोकाको आवाज नआइसकेपछि उहाँहरू चाहिँ अब एक हिसाबले चाहिँ निर्धक्क हुनुभयो। अनि उहाँहरू एक अर्कालाई एकदम डरको भाव लिएर पनि हेर्दै हुनुहुन्थ्यो। फेरि अब उहाँहरूले चाहिँ आफ्नो ब्ल्याङ्केटले चाहिँ मुख छोप्नुभयो। मुख छोपेको करिब 1 मिनट जति पनि भएको थिएन क्यारे, त्यति नै खेर उहाँहरूकै कोठाको कुनै कुनाबाट कुनै महिलाको आवाज आउन थाल्यो क्या, जो चाहिँ एकदम रुइरहेको छ। त्यो रोदन त्यो रोदन यति क्लियर थियो कि उहाँहरूले आफ्नो ब्ल्याङ्केट निकालेर पनि हेर्न सक्नु भएन। त्यो त्यति भयङ्कर, त्यति चर्को आवाजमा त्यो कोही मान्छे उहाँकै कोठानिर रुइरहेको छ। गीताजीले चाहिँ के सोच्नु भएन, अब आजको दिन चाहिँ हाम्रो यति नै रहेछ। उहाँले चाहिँ आफ्नो कुलहरूलाई सम्झिन थाल्नुभएछ क्या, आफ्नो देवी देवताहरूलाई सम्झिन थाल्नुभएछ होइन। नभए आज हाम्रो चाहिँ दिनै आज यति नै हो कि भनेर उहाँले मनमा नै प्रार्थना गर्न थाल्नुभएछ क्या। र तिनैजनाले त्यो आवाज प्रष्ट सुनिरहनु भएको थियो, एक अर्काको हात च्याप्प समातेरै बसि नै रहनु भएको थियो। र तिनैजनाले चाहिँ के निर्णय गर्नुभयो भने अब चाहिँ यहाँ चाहिँ यसरी नबसौँ, कसरी हुन्छ हामी यहाँबाट भाग्नुपर्छ, बरु हेरौँ खोलेर को रोइरहेछ भनेर उहाँहरूले एकैचोटि त्यो ब्ल्याङ्केटलाई स्वाट्ट झार्नुभयो। जब उहाँले त्यो स्वाट्ट झार्नुभयो त्यो अघिको रोदन पनि हरायो र उहाँको कोठाभित्र कोही पनि थिएन क्या। त्यो भइसकेपछि त अब झनै तिनजनालाई यस्तो डर लाग्यो, तिनजनाले केही गर्नै सक्नु भएन। उहाँहरूको त अब बडी पनि चल्न छाड्यो, जिउ पनि चल्न छाड्यो क्या। त्यति नै क्रममा त्यतिखेर उहाँहरूको कोठाको बत्ती एकाएक झ्याप्प निभ्यो। त्यो झ्याप्प निभ्ने बित्तिकै अनिता त रुन पनि थाली हैन। अनिता रुको दिएर उहाँले चाहिँ अनितालाई सम्हाल्न खोज्दै हुनुहुन्थ्यो। त्यति नै खेर उहाँहरूको कोठाको ढोका त एकाएक जोरले ड्याम्म खुल्यो। त्यो ड्याम्म ढोका खोल्ने बित्तिकै उहाँहरू तिनैजनाले के देख्नुभयो भन्दा अगाडिपट्टि त कोही अजङ्गको मान्छे, जुन अघि उहाँले कौसीमा देख्नुभएको थियो, जुन एउटा भित्तादेखि अर्को भित्तासम्म हुत्तेर बिलाइरहेको थियो, हो त्यही मान्छे उहाँहरूको कोठाको ढोकानिर उभिरहेको थियो। त्यो देखेपछि त उहाँहरूको त जिउको त अब कुनै बडीले नै कामै गर्न छोडे जस्तो होइन, लाटो जस्तो हुन थाल्नु पऱ्यो क्या उहाँ। उहाँहरूले त के बोल्ने के गर्ने केही सोच्नै सक्नु भएन। उहाँ त एकोहोरो हेरेको हेरे हुनुभएछ त्यो चिजलाई। तिनैजनाले त्यो कुरा हेरेको हेरे भइसकेपछि एक्कासी बत्ती पनि कोठाको झ्याप्पा आएछ। त्यो बत्ती कोठाको जब झ्याप्पा आयो त्यतिखेर चाहिँ उहाँहरूको कोठाको ढोका त जस्ताको त्यस्तै चुकुल्लाएर लागेको थियो अरे क्या। त्यसपछि त उहाँहरू केही गर्नै सक्नु भएन, एक टकले एकोहोरो हुनुभयो। अनि जब बिहान कोही मान्छे बोलेको जस्तो लाग्यो उहाँहरूलाई बाहिरतिर होइन, बल्ल उहाँहरूलाई के लागेछ भन्दाखेरि पक्कै पनि उज्यालो भइसक्यो होला, कोही मान्छे आए जस्तो छ तल भनेर उहाँहरूले चाहिँ बल्ल एक अर्कासँग चाहिँ कुरा गर्न थाल्नुभयो। उहाँहरूले के डिसाइड गर्नुभयो भन्दाखेरि अब हामी तिनैजना एकैचोटि तल जाउँ। र उहाँहरूले उठ्नुभयो र बाहिर हेर्नु, बाहिर उज्यालो भइसकेको थियो र उहाँहरू तिनैजना हतनपत्त तल जानुभयो। तल जाँदाखेरि चाहिँ उहाँहरूले के देख्नुभयो भन्दाखेरि तल जाँदा त हिजो जो भाइ थियो त्यो होटेलमा उहाँहरू आउँदाखेरि त्यो भाइ त भर्खर बाहिरबाट आउँदै थियो क्या। अनि त्यो भाइ आउने बित्तिकै उहाँले चाहिँ यो होटेलमा हिजो तिमी कहाँ गएको थियौ, हामीले तिमीलाई कति खोज्ने प्रयास गऱ्यौँ होइन, हामीसँग नम्बर पनि थिएन तिमीलाई गर्ने भनेर भन्दाखेरि त्यो भाइले के भन्यो भन्दाखेरि त्यो भाइ त त्यहाँनिर खोल्न मात्र आउने हो, त्यो भाइ त हिजो उहाँहरूलाई त्यो कोठा दिइसकेपछि त ऊ त्यहाँ ढोका लाएर त ऊ त आफ्नो घरतर्फ बस्नलाई चाहिँ जाँदो रहेछ, ऊ कहिले पनि त्यो होटेलमा बस्दैन रहेछ र उसलाई त्यसको बारेमा थाहा पनि रहेन रहेछ त्यहाँ त्यस्तो तर्साइन्छ भन्ने कुराहरू, जुन कुराहरू चाहिँ अनिता, रोमा र गीताजीले चाहिँ भोग्नुभयो। उहाँहरू त्यो भइसकेपछि चाहिँ त्यहाँबाट तुरुन्तै नै बिहानै चेकआउट गरेर त्यहाँबाट चाहिँ लाग्नुभयो। जुन घटना चाहिँ उहाँले भोग्नुभयो त्यो सम्झिँदा आज पनि उहाँलाई चाहिँ यस्तो डर लाग्छ अरे। उहाँ अहिले पनि कतै त्यसरी अरू ठाउँमा कुनै होटेलमा गएर बस्नु पऱ्यो भने एकदम आफूले आफूलाई चाहिँ सोच्नुहुन्छ अरे क्या, म बस्नु ठिक छ छैन त्यो ठाउँमा भनेर भन्नुहुन्थ्यो।
एकदमै डरलाग्दो घटना घटेको रहेछ त हाम्रो गीता भुजेलज्यूसँग होइन।
हजुर
धेरै नै दुःख खेप्नु परेछ क्या उहाँले। पहिला सुरुमा त जुन आइरहेको गाडीले बिच बाटोमै अलपत्र पारिदियो, रातिको समयमा जाने ठाउँ कहीँ छैन।
हजुर, राति छैन।
अनि जुन ठाउँमा जानुभयो त्यो ठाउँमा जुनमा बास बस्नुभयो आजसम्म पनि त्यो बसेको बास बिर्सिन सक्नु हुँदैन होइन त।
हजुर हजुर
त्यो तपाईँको गेस्ट हाउसमा उहाँहरूलाई चाहिँ यसरी तर्साएछ कि होइन, त्यो इन्टिटी के थियो पनि उहाँहरूलाई थाहा भएन खासै।
हजुर,
भूत प्रेत हो भनेर चाहिँ थाहा छ, किनभने भित्ताको वारपार भइरहेछ, एकदमै अजिबको अनुहार छ होइन।
थाहा छ। हजुर, अजिबको अनुहार। हजुर
अनि पछि त्यो अब त्यो चिज के थियो भनेर अब त्यहाँनिरकै मान्छे जुन त्यो भाइलाई सोधौँ भने पनि उसलाई त्यसको बारेमा कुनै जानकारी नै रहेनछ।
हजुर।
उसले त गीताज्यूहरूकै मुखबाट मात्र थाहा पाएछ।
हजुर।
भनेपछि तपाईँको त्यो भाइ त्यहाँनिर बस्दैन रहेछ, अरूहरूलाई चाहिँ त्यस्तो शक्तिले तर्साएको रहेनछ कि क्या हो भन्दा त्योभन्दा अगाडि?
सायद त्योभन्दा अगाडिको समयसम्म चाहिँ अब त्यो भाइले अब थाहा नै नपाएर नभनेको होला, अथवा उनीहरूले न गेस्टहरूलाई त्यो कुराहरू जुन चाहिँ कुराले चाहिँ आफ्नो गेस्ट नै फर्किने कुराहरू त गर्दैन नि त, सायद त्यो पनि हुनसक्छ।
हजुर। हो हो होइन,
एक त ऊ आफू पनि त्यही होटेलमा नबस्ने भएको कारणले गर्दा सायद केही अलौकिक थियो कि त्यहाँ जुन कुराहरू त्यो होटेलमै रहस्य छ।
हो है। त्यसको बारेमा केही पनि जानकारी हुन सकेन किन तर्सायो, किनभने कतिवटा केसहरूमा चाहिँ के पनि हुन्छ भने कुनै पनि ठाउँमा, कुनै पनि रुममा, कुनै पनि स्थानमा चाहिँ कुनै व्यक्तिको मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको आत्मा चाहिँ अहिलेसम्म पनि भड्किएर यसरी सताइएको थियो, सताइएको छ भन्ने टाइपको कुराहरू सुनिन्छ नि त।
हजुर।
तर यसमा चाहिँ तपाईँको के थियो, कसरी थियो केही थाहा भएन।
थाहा भएन।
जे होस् उहाँ तिनजना साथीहरूको चाहिँ सातो खायो।
सात त खायो
तर अर्को कुरा के भने तपाईँले भनेको जस्तै उसले चाहिँ अब भन्न चाहेन पनि होला कि, उसले कुरा लुकाए पनि होला कि, किनभने ऊ चाहिँ तपाईँको आफ्नो घरमा गएर आरामले सुत्छ, मान्छेलाई चाहिँ यहाँ तर्साउने हुन्छ नि, कोठामा राख्छ होइन।
होला। हजुर।
यो अब ऊ चाहिँ किन घरमा गएर ऊ गर्छ त होइन, जब कि आफ्नो सर्भिस दिनुपर्ने हुन्छ आफ्नो गेस्टहरूलाई होइन।
हजुर। हजुर।
उसले थाहा पाउँदा थाहा पाउँदै पनि अब त्यहाँनिर चाहिँ धेरै प्रति प्रश्नहरू उठ्छ, आफूलाई नै गाल पर्छ होइन, किन हिजै बेलुका भनिनस् भन्ने टाइपको हुन्छ नि, अनेक प्रश्नहरू उठ्छन् नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि मलाई थाहा भएन भन्ने हिसाबले भन्यो कि जो धेरै शङ्कास्पद कुराहरू छन्।
हजुर।
तर त्यो जुन चिज घटना घट्यो जे होला त्यो भाइको, जुन त्यो भाइको कुरा हो कि त्यो भाइलाई नै थाहा होला कि त त्यो कोठालाई नै थाहा होला, त्यो रहस्य त्यहाँभन्दा बाहेक गीताजीलाई केही पनि थाहा हुन सकेन।
हजुर छन्। हजुर। थाहा छैन। हजुर।
उहाँहरू जे होस् सकुशल फर्किनु भयो र आज हामीलाई चाहिँ यो निकै नै डरलाग्दो घटना पठाउन सफल हुनुभयो नि त।
हजुर।
त्यो नै एउटा खुसीको कुरा हो भन्नुपर्छ है।
हजुर।
कतिपय ठाउँहरूमा चाहिँ के हुन्छ भने कुनै ठाउँमा अप्रिय घटनाहरू घटेका हुन्छन् होइन, त्यो रुमहरूमा तपाईँको चाहिँ पूजाआजा राम्रोसित गरिएका हुँदैनन्, अनि त्यहाँनिर चाहिँ विभिन्न आत्माहरू भड्किरहेका हुन्छन् क्या होइन त।
हो नि। हजुर। हो।
धेरै ठाउँमा हामीले सुन्छौँ नि त, घरमा किन नहोस् होइन, धेरै ठाउँमा यस्ता के अरे अतृप्त आत्माहरू चाहिँ भड्किरहेका हुन्छन्, जसले चाहिँ अब अरूहरूको चाहिँ तपाईँको चाहिँ अब शिकार गर्ने भन्दा पनि अरूहरूलाई तर्साउने होइन, कतिपय ठाउँमा बिरामी पार्ने, यस्ता धेरै घटनाहरू सुनिन्छन्।
हजुर। हजुर।
त्यसमध्येका हाम्रो गीताजीको घटना पनि एक थियो। उहाँले चाहिँ एउटा गेस्ट हाउसमा चाहिँ निकै नै अप्रिय घटना भोग्नुभयो।
हजुर।
अब तपाईँले उहाँले चाहिँ कुनै नयाँ नौलो ठाउँमा जाँदाखेरि पनि गेस्ट हाउसमा बस्न चाहिँ 10 चोटि सोच्नुहुन्छ होला है।
हजुर।
त्यस्तो घटना एकदमै निकै नै डरलाग्दो घटना घटेछ। हामी गीताजीलाई निकै नै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले चाहिँ आफ्नो यो निकै नै डरलाग्दो घटना हामीलाई पठाइदिनु भएको छ, जुन चाहिँ हाम्रो विजय सरले चाहिँ वाचन गरेर सुनाइदिइसक्नु भएको छ। अब हाम्रो सरले वाचन गरेको हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनु होला होइन।
हजुर।
यसरी नै अनि राम्रो लाग्यो भने पक्कै पनि आफ्ना साथीहरूसँग घटेका अन्य घटनाहरू या त आफ्नो जीवनमा फेरि फेरि पनि घटेका अन्य घटनाहरू पनि हजुरले पठाउन सक्नुहुनेछ। हाम्रो विजय सरले यसरी नै हजुरको घटना वाचन गरेर चाहिँ हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गरिदिनुहुनेछ। साथीहरू, यो त थियो हाम्रो एक श्रोतासँग घटेको निकै नै डरलाग्दो घटना, जुन चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो। निकै नै डरलाग्दो थियो। एउटा कोठामा चाहिँ आफूले चाहिँ रात बिताउँदाखेरि चाहिँ घटेको एउटा अलौकिक घटना, जसको चाहिँ रहस्य के थियो भने उहाँहरूले चाहिँ त्यो उजागर हुन सकेन। उहाँहरूले त्यो ठाउँको व्यक्तिलाई पनि सोध्नुभयो, तर उहाँलाई त्यसको बारेमा केही पनि थाहा रहन्छ। उहाँ अनभिज्ञ हुनुहुन्थ्यो या अनभिज्ञ भएको चाहिँ बहाना गर्दै हुनुहुन्थ्यो, त्यो त उहाँलाई नै थाहा होला। जे होस् हाम्रो गीताज्यूलाई त्यो घटनाको बारेमा केही पनि जानकारी प्राप्त भएन, तर आजसम्म पनि त्यो घटनाले चाहिँ उहाँको मुटु चिसो बनाउँछ र फेरि पनि तपाईँको कुनै ठाउँमा गेस्ट हाउसमा बस्नको लागि चाहिँ उहाँले चाहिँ 10 चोटि सोच्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। गीताज्यूलाई निकै नै धेरै धन्यवाद। साथीहरू, यस्तै घटना हजुरहरूसँग पनि छ भने हजुरहरूले निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुनेछ। हामी हजुरको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमा वाचन गर्ने कोसिस गर्नेछौँ। हामीलाई घटना पठाउनको निम्ति हाम्रो डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेज नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा जान सक्नुहुनेछ, या त हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हजुरले टेक्स्ट मेसेज, भोइस मेसेज जसरी जसरी पठाउन सक्नुहुन्छ त्यसै गरी सजिलो गरी पठाउनु होला। हामी हजुरको घटनाहरूलाई यसरी नै दर्शक सामु प्रस्तुत गर्नेछौँ। आजको घटना कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनु होला। राम्रो लाग्यो भने लाइक र सेयर गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।